सम्पूर्णमा नमस्कार साथीहरू, हामी आफ्नो जीवनयापन गर्नको लागि बजारबाट विभिन्न किसिमका खाद्य पदार्थहरू किनेर ल्याउने गर्छौँ र लामो अवधिसम्म यो चलोस् भन्ने उद्देश्यका साथ यसलाई फ्रिजमा हामी राख्ने गर्छौँ। तर वास्तवमा साथीहरू, हामीले राख्ने सबै किसिमका खाद्य पदार्थहरू फ्रिजमा राख्न लायक हुन्छ कि हुँदैन, फ्रिजमा राख्दा यो हाम्रो लागि स्वस्थकर हुन्छ कि अस्वस्थकर हुन्छ, यो जान्न हाम्रो लागि अत्यन्त जरुरी छ। साथीहरू, विभिन्न किसिमका खाद्य पदार्थहरूमध्ये मुख्य पाँचवटा यस्तो खाद्य पदार्थ जसलाई फ्रिजमा बिल्कुलै राख्नु हुँदैन, नै भने यसले हाम्रो स्वास्थ्यमा फाइदाको ठाउँमा नोक्सान पुर्याउन सक्छ, त्यसको बारेमा यो भिडियोमा डिटेलमा यहाँहरूलाई जानकारी प्रदान गर्नेछु। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, फ्रिजमा राख्न नहुने खाद्य पदार्थमध्ये सबभन्दा एक नम्बरमा रहेको छ आलु। साथीहरू, आलुलाई फ्रिजमा कहिले पनि राख्नु हुँदैन। आलुमा प्रचुर मात्रामा स्टार्च रहेको हुन्छ र जब हामी यसलाई फ्रिजमा स्टोर गर्छौँ त्यति बेला चिसोको कारण यसमा रहेको स्टार्च सुगरमा कन्भर्ट हुन थाल्छ र पछि जब हामी यसलाई सेवन गर्छौँ त्यति बेला यो हाम्रो स्वास्थ्यको लागि त्यति स्वस्थकर हुँदैन। त्यसकारण साथीहरू, फ्रिजमा आलुलाई कहिले पनि राख्नु हुँदैन। दोस्रो नम्बरमा रहेको छ साथीहरू प्याज। प्याजलाई पनि कहिले पनि फ्रिजमा राख्नु हुँदैन। यदि प्याजलाई फ्रिजमा राख्यौँ भने चिसोको कारण यो उम्रिन सुरु हुन्छ, फलस्वरूप हाम्रो प्याज बिग्रिन सक्छ। त्यसकारण साथीहरू, यसलाई रुमको नर्मल टेम्परेचरमा स्टोर गर्दा राम्रो हुन्छ, यसलाई फ्रिजमा कहिले पनि स्टोर गर्नु हुँदैन। तेस्रो नम्बरमा रहेको छ लसुन। लसुनलाई पनि कहिले पनि फ्रिजमा स्टोर गर्नु हुँदैन। यदि फ्रिजमा स्टोर गर्नुभयो भने यो उम्रिन्छ, त्यसकारण यसलाई फ्रिजमा राख्नु हुँदैन। साथीहरू, चौथो नम्बरमा रहेको छ पाकेको केरा। पाकेको केरालाई पनि फ्रिजमा स्टोर गर्नु हुँदैन। यदि फ्रिजमा स्टोर गर्नुभयो भने यो छिटोभन्दा छिटो बिग्रिन्छ, यसमा कालोपन आउन सुरु हुन्छ। त्यसकारण साथीहरू, यसलाई फ्रिजमा स्टोर गर्नुभन्दा आफ्नो कोठाको नर्मल टेम्परेचरमा यसलाई स्टोर गर्नुभयो भने यो लामो अवधिसम्म सुरक्षित रहन सक्छ र हामीले यसलाई प्रयोग गर्न सक्छौँ। साथीहरू, पाँचौँ नम्बरमा रहेको छ टमाटर। टमाटरलाई हामी बजारबाट किनेर ल्याउँछौँ र लामो अवधिसम्म प्रयोग गर्ने उद्देश्यले यसलाई फ्रिजमा हामी स्टोर गर्ने गर्छौँ। तर फ्रिजमा स्टोर गरिसके पछाडि यसको क्वालिटी बिस्तारै कम हुँदै जान्छ। त्यसकारण साथीहरू, टमाटरलाई फ्रिजमा राखेर स्टोर गर्नुभन्दा आफ्नो किचनको कोठामा चाहिँ नर्मल टेम्परेचरमा यसलाई कुनै बकेटमा राखेर स्टोर गर्नुहोला र यसको प्रयोग गर्नुहोला। साथीहरू, आशा गरिरहेको छु भिडियोले तपाईँले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।